ओली रासोपा सभापति रवि लामिछाने बीच यस्तो सहमति भएको छ, जस अनुसार गृहमन्त्री रवि लामिछानेले बजेट भाषण अगावै काङ्ग्रेसका कम्तीमा 8 जना भ्रष्टाचारको आरोप लागेका सांसदहरू पक्राउ गर्ने, काङ्ग्रेसको आन्दोलनलाई तितरबितर पारिदिने, कम्तीमा 8 सांसद पक्राउ गरेपछि उनीहरू स्वत निलम्बनमा जान्छन् र एमाले पार्टी संसदको ठूलो दल बन्नेछ। त्यसपछि ठूलो दलको हैसियतमा प्रधानमन्त्रीका लागि एमाले अध्यक्ष केपी शर्मा ओली अघि बढ्नेछन्। यता काङ्ग्रेसमा पक्राउ पर्ने सम्भावित सांसदहरू टेरामक्स घोटाला प्रकरणमा ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत, बाल मन्दिरको जग्गा घोटाला प्रकरणमा प्रकाश मान सिंह, टिकापुर जग्गा घोटालामा आर्जु देउबा राणा, रातो पासपोर्ट काण्डको पुनः अनुसन्धानको लागि भन्दै उपसभापति समेत रहेका धनराज गुरुङ, बाँसबारी जग्गा काण्डमा विनोद चौधरी, घडी चोरी प्रकरणमा रामहरि खतिवडा लगायत कम्तीमा 8 सांसद पक्राउ गर्ने सूची ओलीले रविलाई बुझाएका छन्। काङ्ग्रेसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने ट्रायल स्वरूप कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ गरिएको स्रोतको दावी छ। देउबाको निकटस्थ रहेका ती सांसदहरूलाई समातिएपछि काङ्ग्रेसले हाल उचाल्दै आएको सहकारी ठगी बारेको आन्दोलन तितरबितर हुने ओली लगायतको प्रक्षेपण छ र यही मौकामा प्रचण्डलाई पनि सत्ताच्युत गरी नयाँ सरकार गठन गर्न सकिने ओलीको विश्लेषण छ। अनि ठूलो दलको हैसियतले ओली प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री प्रचण्डलाई ओलीले सरकारबाट हटाउनेछन्। यता ओली नेतृत्वको सरकारमा जान माओवादी पार्टी विभाजन हुनेछ, त्यसको नेतृत्व जनार्दन शर्माले लिनेछन्। आफ्नो हुँदो खाँदोको पार्टी फुटाएर प्रचण्डले माधव नेपालहरूलाई चोइट्याएको रिस सम्भवतः ओलीले प्रचण्डसँग फेर्नेछन् र सत्ताच्युत गरेको बदला पनि लिनेछन्। माओवादी फुटाउन उपयुक्त पात्र ओलीले जनार्दन शर्मालाई नै देखेका छन्, किनकि माओवादीमा जनार्दन शर्मा फ्याक्टर बडो नराम्रोसँग प्रचण्डसँग चिडिएका छन्। पार्टीमा आफूलाई कर्नरमा पुर्याइएको, वर्षमान पुनलाई अर्थमन्त्री बनाएर सरकारमा आफूलाई समावेश नगराएकोमा जनार्दन शर्मा नराम्ररी बिच्किएका छन् र प्रचण्ड बाचुन्जेल पार्टीको नेतृत्व पनि लिन नपाउने निष्कर्षसहित जनार्दन शर्माहरू पार्टी फुटाउने मुडमा छन्। र।